Hi my beautiful people, आज भने हामी चाहिँ कहाँ आयौँ है?
दमौली।
दमौलीमा छौँ। चटनी खानु छोड्नु हुँदैन। अब दमौलीदेखि चाहिँ हामी हिँडेर जान्छौँ माथि। 2 घन्टाको ट्रेक हो, 2 घन्टाको हाइक ट्रेक भनेको। अनि सबैजना त्यसको लागि रेडी हुनुहुँदैछ। यहाँ अर्को गाडी आइपुगेकै छैन, हाम्रो दुईवटा गाडी हो। हजुर, अर्को गाडी आइसकेको छैन। अब चाहिँ हामी जानेछौँ। नहिँडेको पनि धेरै भयो, अब हिँड्नु सक्ने हो कि होइन थाहा छैन। अब हिँडौँ हेरौँ। यहाँ सबैजना के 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 खानुहुँदैछ गर्नुहुँदैछ। अब जाने। कविताले लट्ठी लिएर आइन्। दिदी मुख रसायो है। ल हाम्रो दिदीले पनि खानुभयो है। कविता मुख नबिगारी पो खान्छ त यिनीले त फेरि।
यसमा राखिदिउँ दुईजना।
हामी दुईजना चाहिँ अब खाने, मल्छी नानी र म चाहिँ। किन खानु न अलिकति थोरै।
छैन, अब यहाँ गर्नु लागेको, तपाईँहरू यहाँ आउनुहुन्छ नि। तपाईँहरूलाई कसरी छोड्नु भने?
उकालो जानलाई एकदमै
ल हुन्छ, तपाईँहरूलाई फेरि पनि स्वागत छ मानुङकोट हाइकमा।
अमिलोको सहायता। Thank you.
अब ऊ परको डाँडा देख्नु भएको थियो नि अघि न, हामी आज त्यहाँ पुग्ने छौँ है त।
हजुर हस्।
हाम्रो हाइक चाहिँ 2 आवर्सको हुन्छ। बिच बाटोमा चाहिँ पानी पाउँदैन, सो लाइक पानी बोकेको राम्रो। अघि तपाईँहरू इन्फर्म गरेको थियौँ, अझ पनि बोक्नु भएको छ भने बस्छ त्यहीँ छ। I get to the water है, छैन भने। हाइक चाहिँ कस्तो भन्दाखेरि यहाँ थोरै भर्याङ छ, थोरै भर्याङ चौतारीहरू छ, अब त्यसो कटेर।
मैले उद्घाटन गर्दैछु न्यु लट्ठी।
लास्टमा त यति नै हो, तल नि हुनुहुन्छ है भाइ।
मुग्दा चाहिँ साह्रो लाग्छ। यो के यस्तो हिँड्नु रहेछ लेगिस ल्याएर पलाजु बोकेर आइसकेँ नि।
बाँसको हावा कस्तो राम्रो आएको छ बाँसको यहाँ, शीतल शीतल।
बाँसको साउन्ड, मिठो हावा।
हिँड्न चाहिँ यति गाह्रो भएको छ यहाँनिर। कहिले पुग्ने? स्वा स्वा फुवा फुवा हुँदै हामी चाहिँ गइरहेछौँ।
2 घन्टा त केही होइन तर।
ओ यता हेर, तिमी चौतारामा बस्न हिँड्यो कि? हँ, चौतारामा बस्न हिँड्यो कि?
हो त, चौतारामा बसेर हावा खाने।
राम्रो बनाएको रहेछ नि बनाउन चाहिँ।
मेरो सर्टमा मटर कस्तो कस्तो मजाले फलेको छ।
टिपेर खाऊ न है यहाँनिर मटर
यहाँ त छैन। मटर खाने बेला भइहाल्छ।
छतमा मटर कसा खाने बेला भएको छ अरे उसको छतमा जानुपर्छ।
आमा, मटर कसा नि फलायो?
अँ फलेछ।
मजाले फलेछ हौ। फोटो खिच्नु जानु दिदी।
छोरीले भ्यालेन्टाइन डे पनि मनाइदियो।
सबै खाइदिन्छु म।
होइन होइन,
आज उसलाई जिस्केको, उसलाई
हाम्रो दाजुहरूको चारैजनाको ग्रुप छ एकदम।
उसलाई जिस्क्याउने आएन नि के मर्छन्।
चपाएर खानु, यो भित्रको दाना चाहिँ
कान्छ
यो हो क्या,
खन्यो भन्छ है।
खन्यो भन्छ होला।
खोइ खन्यो।
अलिअलि नपखाले केही फरक पर्दैन।
अनि तपाईँको चाहिँ, तपाईँले चाहिँ खोइ?
मैले खाइसकेँ।
ए हो,
हाम्रोतिर चाहिँ यत्रो यत्रो हुन्थ्यो होइन,
तल टिपेको नि।
खन्यो।
त्यसलाई हामीले चाहिँ नेभारा भन्थ्यो कि।
त्यो नेभारा अर्कै हो, नेभारा पनि हुन्छ क्या हाम्रो।
नेभारा भन्थ्यो। जाउँ त जाउँ। ल त हाम्रो खिच्नु छोरी, हाम्रो खिच्नु है बिचमा।
तल छ भाउजू, अघि मैले
ल यहाँ चारजना
कस्तो मिठो रहेछ पाकेको।
बुढा भ्यालेन्टाइन।
यहाँ चाहिँ है सबै सिँढी सिँढी उकालो उकालो रहेछ। अनि हामी चाहिँ उकालो उकालो गरेर हिँड्दैछौँ। यो चाहिँ गाउँ आइपुग्यो। हामीभन्दा अगाडि चाहिँ सबजना गइसक्नु भएको छ, हामी यतिजना मात्रै होला लास्टमा। हिँड्न चाहिँ छाती फुल्लिएर डम्माना भइरहेछ, नहिँडेको पनि धेरै भयो। टिपिकल घरहरू रहेछ यता चाहिँ, बाक्लो गाउँ रहेछ यहाँ चाहिँ। है कविता, मकैको थाक्रा,
मकै
थाक्रा भन्छ होइन यसलाई, मकैको थाक्रा। र मलाई साह्रो परेको यो बिचमा दुईवटालाई चाहिँ ठिकै छ। सजिलो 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 भन्छु नानी।
कुरेको भाउजू दाउरा मैले लिएको होइन,
कहाँ दाउरा कसरी हो दाउरावाली?
मेरो होइन तलतिर। अगाडिका दुईजना चाहिँ सुन्नु यहाँ अगाडि
हामीलाई पनि देखाइदिइहाल्छु नि म।
तपाईँहरूलाई देखाइदिँदैछु। यो डाँडा चढ्नु हुँदैछ दिदीहरू। अनि
उकालो चाहिँ है
माथि पासाङकी दिदी, यता भाउजू।
म चाहिँ मर्ने बेला भइसक्यो आज।
मर्नुहुन्न मर्नुहुन्न, कहाँ यति छिटो मरिन्छ।
यसरी गर्ने।
कति राम्रो बाटो है
तलको बाटो पनि राम्रो
अन्त।
यहाँदेखि खस्यो भने त एकैचोटि तल फेरि आमामामा। बसौँ न है एकछिन।
दिदी र मेरो
कति अप्ठ्यारो ठाउँ छ हौ यहाँनिर त साँच्चै होला। हर्मल चाहिँ नानीको चाहिँ एकदम गुड आइडिया क्या झोला बोक्ने।
अनि तराईमा यसरी बस्छ नि त भाउजू।
साह्रै गाह्रो।
फोन अन भएछ।
किन? कस्तो स्यास्या आएको?
नाङ्लो नाङ्लो जोडिदिनु त
यस्तो भयो क्या,
यो बाटो भएन, यहाँबाट चाहिँ जानु मजा आउँछ क्या।
है। हजुर
उनीहरू फर्केर चाहिँ हामी यसरी उँभो पहिले साह्रो भने हुँदैछ।
यस्तै सनसेट त अलिकति देख्ने रहेछ यहाँदेखि त। यहाँदेखि चाहिँ आएर यो बाटो यस्तो बनाइदिएको रहेछ। भाइ माथि झन्
माथि राम्रो छ।
त्यहाँनिर
भाइ हामी पोस्तिर बसिरहेको छ।
हाम्रो भाइलाई छोडेनन् छोडेनन्। र मान्छे एउटै देखिँदैछ थाकेर बसी बसी लास्टै गल्यो। यस्तो तल कति हिँड्ने, 2 घन्टा बढी रहेछ हिँड्नु त। सक्नेलाई चाहिँ होला, हामीलाई चाहिँ लाग्ने रहेछ अलिक। अब चाहिँ हामी आइपुगेर त्यो डाँडादेखि निस्केर आइपुगेर हाम्रो गाडीदेखि झोलाहरू लिएर चाहिँ अब गन्तव्य स्थलतिर, बास बस्ने ठाउँतिर जाँदैछौँ, वासस्थानतिर। हेलो शेर्पा इको एडभेन्चर, मलाई हेर्नुहोस् यहाँ दुईजना। अब कहाँ हिँड्नु भएको?
मलाई यो शेर्पा इको एडभेन्चर यो खोल मलाई कहाँ किन्न पाइन्छ लु मन्दिरा बहिनी, मलाई एउटा यो हो मलाई
होइन, अर्डर गरेको छ अब सधैँ हाइकिङ आउनु।
ल
अलिअलि त सिगरेट खाएर पनि थपिन्छ होला नि।
बादल त भोलि लाग्छ जस्तै छ है, बादल त भोलि लाग्छ जस्तै छ है।
हो ल, बधाई छ हामीलाई त्यसो भए। अग्रिम बधाई है।
बादल लाग्यो लाग्यो।
ल हामी बसेको होटल भ्यू टावर आइसक्यौँ। सबसे लास्टमा हामी।
स्वागत छ तपाईँलाई के अरे यो होटल भ्यू टावरमा।
ल
तारा देवी राई, ओके, मन्दिरा राई अनि जिल राई, उहाँलाई मैले
यस भाइ आइसकेर अब हामी मकै खाँदैछौँ।
ल एकजना चाहिँ आउनुहोस् है झोला लिएर है त।
किन लिनु हो हजुरले?
ए हुन्छ, ल चिया सकाइहाल्नु।
हस् हस्, हामीले चाहिँ मकै खाँदैछौँ।
के एकजनाले झोला, तपाईँहरूको ग्रुपले एकजनाले झोला खाइसकेर झोला बोकेर राख्यो हुन्छ नि।
खाएको छैन भाइ।
हुन्छ हुन्छ, होइन रुम त हेर्नु पऱ्यो नि त, एकजनाले हेऱ्यो भने ढुक्क भयो क्या तपाईँहरूलाई। राम सर त
डाँडोदेखि यही बाटो झर्ने हो।
हजुर, यही बाटोदेखि यस्तरी भाइरल भएको स्पट हो त्यो।
यही हो नि भाइरल भएको डाँडो त, म त्यही भनेर भनेको नि त नि।
ए सरी सरी, भाइरल स्पट चाहिँ उति हो। अनि
हामी त रुममा आएको। ओइ के खाएको तिमीहरू?
केही फरक पर्दैनन्।
मकै खाएको दाँतले कडाङ कडाङ दुखेर।
को आउँछन्, को आउँछन् क्या यहाँ, को आउँछन्?
हेलो दिदी, मेरो च्यानलमा तपाईँलाई welcome छ।
ए धन्यवाद।
तपाईँको च्यानलको नाम के हो भन्नु? तपाईँको च्यानलको नाम के हो भन्नु त?
मेरो च्यानलको नाम राई तारा हो।
ए सब्सक्राइब गरिदिनु होला सबैजनाले, लाइक कमेन्ट पनि गरिदिनु होला।
हेलो जानिका मिस, मलाई त्यसो भनिदिएको thank you.
हाम्रो राम्रो राम्रो टोपी र टोपी कति खतरा।
लाइक कमेन्ट सेयर गरिदिनु होला। ओइ मन्दिरा पनि त ऊ पऱ्यो नि, सबै फ्रेस भइसक्नु भयो, हामी पनि जाउँ ल पहिले।
ल म अहिले नहुने, अहिले नाचेर आउनु अनि फ्रेस हुने।
अनि हामी फ्रेस, अलवेज फ्रेस।
अनि के भयो?
यो चाहिँ हाम्रो कटेज है, यहाँनिर हामी छौँ।
अब खाने जाम त्यसो भए खाइहाल्नु।
ए हो, हस्। अनि खाएर बरु रमाइलो समाइलो गरौँला होइन दिदी? ल खाना पनि पाकेछ, हामी त खाना खान लाग्यौँ। अहिले चाहिँ बेलुका चाहिँ लास्टै चिसो हुने रहेछ यहाँनिर, नहोस् पनि के कति धेरै अग्लो उचाइमा छ। चिल चिल चिल। ए राति त
म त गर्मी हुन्छ होला भने यस्तो ल्याएको नि, कस्तो
बेलुका त अलिक चिसो नै हुन्थ्यो होला दिदी हुन चाहिँ। ल दामी दाउरा बल्यो है अहिले चाहिँ। मामा अब हामी के हो, भात खानु बसेको हो? कतिको जाडो छ हौ? जाडो छैन अरे त्यति धेरै, यस्तो जाडो छ होइन, यस्तो ऊ भएर हो क्या, यो अपहिल छ नि त, हावा चाहिँ धेरै आउँछ, त्यही भएर चाहिँ चिसो चाहिँ छ है।
भोलि बिहान
हावा चलेन भने चाहिँ। अब हामी चाहिँ यस्तो मिठो मिठो चिसो ठाउँको खानेकुरा कस्तो छ?
एकदम मिठो।
मिठो मिठो छ। ल कसले खाँदैछन् है कोही कोही हामीहरू यहाँ।
भाउजूले साग चाहिँ मिठो भन्नुभयो, तर टाउको दुखेको चाहिँ निको होला जस्तो लाग्यो, तितो तितो पो छ।
म पनि खाँदैछु। मिठो छ है खानेकुरा। ल हाम्रो जिल दिदी पनि आउनुभयो है। अब यहाँ अघि नअटेर दिदी चाहिँ पछि खानुभएको। खाना नाचेको कि के गरेको? राउन्ड मात्रै लाउँदैछ त सबैजना।
यो चाहिँ मानुङकोट है, यो चाहिँ मानुङकोट है। यो त भाइ, यो त मानुङकोट हो नि त होइन?
ल हामी चाहिँ नाचगान सकेर अब एकछिन यो मानुङकोटमा चाहिँ नाइट भ्यूको सिनारी कस्तो आउँदो रहेछ हेरौँ न त भनेर। लडिन्छ जस्तै छ हौ तर ओह मलाई नानीले लड्ने होला है भन्नु हुँदैछ परदेखि।
ल अब सुत्नलाई रेडी सबजना हामी। अब गुड नाइट। हेर न अर्कोजना चाहिँ।
Good night.
Good night, good night.
यता मलाई देखाउनु न।
के भन्छ?
Good night.
ल दिदी, गुड नाइट।